हेलो नमस्ते सबैजनालाई, हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु र स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा हैन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यो अस्तिको भिडियो चाहिँ अलि लङ भएको थियो, त्यही भएर मैले चाहिँ त्यो भिडियोलाई चाहिँ अलिक काटेर टोटल गराएर 40 मिनटको भएको थियो हैन। त्यही भएर त्यसलाई आधी आधी हाफ हाफ गराएर मैले हालिरहेको छु हैन। सो हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही नै हो।
तिम्रो छम्माहरूले कुरिरहेको होला नि, मेरो हिमाल आउँदैछ भनेर। सो यहाँ चाहिँ बाटो बनाउँदै रहेको रहेछन् होइन। गाह्रो छ यार, गाह्रो छ नि, गाह्रो छ यार। बाटो बाटोमा यस्तो काम गरेको छ है, पैसा कमाउने गाह्रो छ नि त, धेरै गाह्रो छ। पैसाको महत्त्व बुझेको छैन होइन होला। यस्तो हिलो छ कि डेन्जरै हिलो छ क्या, डेन्जर छ, डेन्जर हिलो चाहिँ। आमा बाटो त बाई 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 बाई। छोरीले देखेछ बाई मामा मामा भनेर बोलाइरहेको छ क्या। छोरीहरू चाहिँ यो बसमा आएको रहेछन् होइन, फाइनली यति नजिकै भेट भयो, ठिक छ, सँगसँगै जानुपर्छ है। बाटो त यस्तो छ यार, डेन्जर छ त। आमामामा, अस्ति घोसुरे आएको बेला चाहिँ धुलै धुलो थियो र होइन, अहिले चाहिँ हिलै हिलो छ क्या। म आउँदाखेरि चाहिँ हिलो हिलो होइन, घोसुरे आउँदाखेरि चाहिँ पुरै धुलै धुलो। म्याखुरी कता हो बाटो, हुसोले त के हो राम्रै देखाउँदिनँ यार बाटो यार। आमामामा, के साह्रो बाटो भएको ऐतरे। ए यता नआइज मरौला। छोरी आउँदैछ पछाडि। आमा, लास्ट डेन्जर छ। अस्ति हामी लडेको त तल हो यार। आमा कहाँबाट हालौँ हो, हिँडेको हालिदिउँ, सकिन्न नि त यस्तो बाटोमा त चलाउनलाई गाह्रो छ क्या। इले इले छ। अच्छा लास्ट उखारे है। आमामामा म्याखुरी आज चक्का सक्का के के दुख्ने भयो यार। लास्ट डेन्जर छ नि त यार बाटो यार। म्याखुरी तिमीमा फेरि बाइकले पनि धोका दियो यार, न त मेरो कहाँ जाने सपना कहाँ थियो। लास्टमा घर फर्किदियो, लास्टमा घर फर्किने भयो यार। सपना त खतरा ठुलो सोचेको थियो नि त, रोल्पा पुर्खौली घर जाने सोच गरेको थिएँ, अनि कता कता घुम्ने सोच गरेको थिएँ, म्याखुरी लोक्थ्यो। यस्तो छ बाटो, यता हो गाह्रो छ नि। आमाम कहाँ हाल्ने ल, एक गियरमा हाल्छ अब, एक गियरमा ओलो छोडेर लग्नुपर्छ। डेन्जर छ क्या बाटो छ यार, कसम। कता हो बाटो, कता हो, हुस्सै हुस्सै लागेको छ यार। यता हालौँ, यता हालौँ, यता जाऊँ, राम्रो राम्रो बाटो जानुपर्छ। म्याखुरी पल्टिने हुन्छ, लड्ने हुन्छ र अस्ति म लडेर टेन्सन भइरहेको छ है। आमामा के सालो खाल्टो हो, खाल्टो प्लस ढुङ्गा म्याखुरी यति धेरै छ कि। आमामा हेर्नु त साथी हो, फेरि मौसम पनि फेरि त्यस्तै गरेको छ क्या, बब्बाल गरेको छ नि त मौसम है। को कोलाई राम्रो लागिरहेको छ होइन, टक्क कमेन्टमा लेख्नुहोस् त, यस्तो यस्तो मौसमहरू कसलाई मनपर्छ। आमामा त्यही बाटो त हिलो हिलो भएछ त यार। साला भएन लोडिने होला है, लोड्ने होला, लोट्यो भने त साँच्चै कसम। अस्ति दुई भाइ लोट्यो, आज चाहिँ साला भएन लोटिला फेरि। लड्यो भने त टेन्सन हुन्छ र गिद्दी भइहाल्छ फेरि है। र यता चाहिँ बाटो चाहिँ दामी रहेछ, जस त्यस्तै हिलो चाहिँ रहन्छ। यो ठाउँमा पनि दामी देखिन्छ क्या, ठाउँ चाहिँ दामी छ यार, मस्त छ है। आमामा के साह्रो आएको टिप्परहरू रे, नन यस्तो हिँडिरहेको छ त यार, डेटले हिँडिरहेको छ त। आमामा म्याखुरी अरे ल त बल्ल खायो अड्डे, ठिक छ।
यो घेरा चप्यो क्या सोल्टीहरूको, क्या मस्तको देखेछ यार, बाटो चाहिँ डेटले देखिरहेको छ त। यसोमा लड्यो भने त टेन्सन हुन्छ यार, टेन्सन। त्यो भएर यहाँ चाहिँ यार मस्तको छ क्या बाटो चाहिँ, बब्बाले छ। ए झन्डै लड्क्यो म्याखरी, अहिले चाहिँ बहुत स्लोमै गइरहेको छ म्याखरी है, डर पो लाग्छ यार। आमा आमा के त कहाँनिर के कत्ला कत्ला गर्छ यार, ध्वस्तै भइगयो क्या मेरो बाइक त यार, त्यस्तै लागिरहेको छ म्याखरी, उफ्रिँदै हिँड्ने यार। आमा यो हो क्या बाटो भनेको त होइन। यस्तोमा नचलाउँदासम्म मजै आउँदैन फेरि, तपाईँहरूलाई पनि थाहा छ होला होइन। एक दुईचोटि चाहिँ लोट्नै पर्छ होइन, तर म चाहिँ लोट्दिनँ, म अस्ति लोटिसकेँ है। अनि सो म चाहिँ चेतिसकेँ, हल्का चोट पनि लागेको थियो मेरो खुट्टामा होइन, हजुरहरूले देखिसक्नु भएको थियो होला मेरो भिडियोमा। सो यही नै हो बाटो, यस्तो छ है हाम्रो नेपालको बाटो, पहिला सुत्रिने हो है। यस्तै घुम्दिमा फेरि आयो भने तनाव हुन्छ नि, अर्को पनि आयो, त्यही भएर म चाहिँ यो बाटो हालिदिएको क्या, फेरि टेन्सन हुन्छ नि त, गिड्डी भइहाल्छ फेरि अहिले। सो बसले चाहिँ बाटो छैन भनेर आएको थियो होइन, नानीहरू ट्याक्क भिडियो गराइरहेको रहेछन्, बाटो छैन भनेर चाहिँ बसले चाहिँ हल्का फोकस लाइटहरू बाल्दा बित्तिकै चाहिँ के सम्झिनु भनेपछि चाहिँ हल्का बाटो छैन नआइज भनेको हो है। त्यो तपाईँहरू चाहिँ केही बुझ्नु होला। यहाँ फेरि आइसक्यो अर्को एमराज होइन, मायाखुरी यता साइडबाट हानिदिइहाल्नुपर्छ, डेन्जर हुन्छ कि एमराज चाहिँ मायाखुरी। यहाँनिरको बाटो पनि डेन्जर छ कि, यहाँनिर एकचोटि गयो कि सिधै तल हो जाने होइन। सो देख्न सक्नुहुन्छ सिधै तल हो जाने, तलको खोलै पुगिन्छ होइन। त्यो पहिला चाहिँ यो बाटो चाहिँ लास्टै सानो थियो, यहाँनिर चाहिँ यो घुम्थ्यो होइन, लास्ट सानो थियो। जस अहिले चाहिँ काटेर यताको त्यो डाँडाहरूलाई फालिदिएर गराएको रहेछ होइन, डेन्जर थियो क्या। के आएको छ कि नै आएको भन्छ, जस खालि ठिक छ। आमामा तानी यतातिर ढल्काए त हुन्थ्यो नि, यस्तो हिलो छ यार, सेट डर लाग्ने यार, बाइक चलाउने पनि डर लाग्ने, यस्तो डाँडामा हाल्ने पनि डर लाग्ने, लड्क्यो भने त लड्क्यो लड्क्यो होइन। त्यही भएर टलीको बाटो हाल्नुपर्छ, लग्तिर हुन्छ। आमामामा ह्यान्डल पक्रेर पक्रेर मेरो हातै दुखिसक्यो यार, मायाखुरी गाह्रो छ यार बाइक चलाउनु पनि। एउटा कार किन्नु पर्छ क्या, कार फेरि यस्तो बाइक यस्तो ठाउँमा हान्न फेरि अब भलक भनेको चिज नै हजुरहरूलाई देखाउनु पर्छ, त्यो कार किनेर पनि कामै छैन क्या होइन। त्यही भएर मायाखुरी बुढाबुढी हो भने क्या मस्तले चलाएको छन्, बड्डाले मस्तले बसेको छन् बुढी होइन, चपक्क पक्रेका छन्। हाम्रो त के गर्ने त छैनन्। ए हो साला समाते मात्र मायाखुरी टेन्सन भइगयो यहाँ त। तर केटी मान्छे बसाल्नु भने केटा मान्छे बसाले चाहिँ अलि केटा मान्छे चाहिँ बस्नु सक्छ क्या, अड्डिन सक्छ होइन। केटी मान्छे चाहिँ यो टाइममा चाहिँ लास्ट उफ्रिन्छ केटी मान्छे त फेरि उयो मायाखुरी lock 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 काम्ने भइहाल्थ्यो होइन। त्यही भएर काम्छन् क्या केटी मान्छेहरू, डराउँछ नि त, केटा मान्छे फेरि डराउँदैन क्या। साला के भयो, किन तोलाइरहेको क्या? हुन त मायालुहरूको याद आइरहेको होला, त्यो भएर तोलाइरहेको होला, चुप्प लगाएर बसिरहेको छैन मेरो साला माइती चाहिँ। आमामा किन हो सेन्टीमा यार, के कुरा गर न यार, के याद आइरहेको छ क्या हो? आएको छैन, अघि चाहिँ आइरहेको थियो है, अहिले चाहिँ आएको छैन र। तल हो हामी जान्छ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ चारैतिर हामी चाहिँ जाने धेरै टाढा छ, आमा बाटो यति डेन्जर छ है तलतिर पनि। सो हामी चाहिँ फाइनली दुई खोली आइसक्यौँ है। अब चाहिँ यहाँदेखि घोराइ चाहिँ धेरै किलोमिटर छैन होला, नजिकै छ है। बाइक पनि अहिले यहाँनिर डग भए जस्तो पुरै कत्ला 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 गरिरहेको छ है। सो अहिले घोराइ गएर देखाउनु पर्छ होइन, किनकि खत्राङ खत्रुङ खत्राङ खत्रुङ आवाज आइरहेको छ क्या पुरै होइन। त्यही भएर सो हामीले चाहिँ दुई खोली पुलिस चेक पोस्ट क्रस गरिसक्यौँ होइन। अब चाहिँ जानुपर्छ नाचेर है मस्त पारामा। आमामा कहाँ हो बाटो म्याखरे, मेरो साइको खायो नि यार बाटो देखेर यार। केटाकेटीहरू होलीहरू जान लागेको रहेछ नि है घुम्न, पानी पऱ्यो त बिजोग गराउँछ केटा हो, बिजोग गराउँछ। ऱ्याङ्गो स्याङ्गो लगाएको छन् नै।
आमामा बल्ल पो मजा आयो त यार। गएर बाइक गराउनु पर्यो सुरुमा चाहिँ। हात पनि लास्ट दुखिएको छ यार, यस्तो दुखिरहेको छ होइन। अस्ति चाहिँ पानीले यस्तो गराएको थियो यार है, त्यही भएर अब चाहिँ जानुपर्छ च्यात्तो पारामा। सो अहिले एकछिनपछि भेटौँ ल, किनकि अहिले बाटो पनि अलिक उस्तै छ होइन, त्यस्तो मोबाइलमा चार्ज पनि छैन क्या, त्यही भएर चाहिँ मैले भिडियो अफ गरेको थिएँ होइन। त्यही भएर अघि चाहिँ डाइरेक्ट तल पुलिस चौकीनिर आएर अन गरेको थिएँ नि त मैले है, त्यही भएर एकछिनपछि भेट हुनुपर्छ ल साथी हो। सो फाइनली हामी चाहिँ घोराइ आइसक्यौँ है, घोराइ यो बाह्रकुने डोरनिर आइसक्यौँ। बाइक चाहिँ लास्टै खाक्रे खाक्रे गरिरहेको छ होइन, अनि बाइकले चाहिँ गराउन पर्छ, लास्टै भएको छ क्या, झन् हिलो पसेर होइन टेन्सन भइरहेको छ यार। सकिन्छ त लास्टै साउन्डिङ आएको छ यार, तल गएर गराउनु पर्छ यार, यहीँ गराउनु पऱ्यो होइन। सोरुम पनि के लाग्ने छ, तल जानसम्म चाहिँ के भयो भने त होइन ध्वस्त भइहाल्छ बाइक, त्यही भएर यतितिर लग्नु पऱ्यो, मधुमहेश दाइकोमा लग्नु पऱ्यो होइन, के हुन्छ त्यहाँ पनि ठिकै हुन्छ गराउनु त होइन, दाइले पनि दामी नै गराउनुहुन्छ। आइसक्यो बाह्रकुने है फाइनल केटा। ह्यान्डल पनि डग भए जस्तो मान्दछु मैले चाहिँ, ह्यान्डललाई पनि गराउनु पर्छ होइन। यति खुसी लाग्यो कि यति खुसी लाग्यो, तर होइन बाइकले चाहिँ जस धोका चाहिँ दिएन होइन, बाइक चल्ने नचल्ने जस्तो त्यस्तो धोका चाहिँ दिएन होइन, जस बिस्तारै बिस्तारै आयो, त्यो खुसी लाग्यो होइन। ठाउँमा चेनहरू चुट्दिनँ होइन, सायद चेनहरू चुट्दाको भएसम्म बिजोग हुन्थ्यो मान्छे है होइन, लास्टै बिजोग खतरा बिजोग हुन्थ्यो। त बिस्तारै बिस्तारै आयो, खुसी लाग्यो, त्यही नै हो। अब गएर चाहिँ देखाउनु पर्छ, बनाउनु पर्छ, के कति लाग्छ पैसा होइन, टक्क गराइहाल्नु पर्छ, किनकि जहाँ हुन्छ नि त यार, टेन्सन भइरहेछ यार बाइक बिग्रेर यार, के को राइट हान्नु चाहिँ कि ए हो राइटमा आखिरी। अब चाहिँ गएर गराउनु पर्छ टक्क च्याट्टा पारामा भनेर देखाउनु होइन बाइक ट्याक्क पारामा। त यसको अगाडि चेनिस पकेट छ कि छैन? चेनिस पकेट, चेनिस पकेट क्या छैन नि भनेपछि सोरुमै त जानुपर्छ जस्तो भने मैले चाहिँ होइन। र अब चाहिँ सोरुमै लाग्नुपर्छ जस्तो, बाइक पनि लास्टै भइगएको छ है, ध्वस्त भएको छ। सालाले रुम छोडेर म चाहिँ सोरुम टप्किनु पऱ्यो अब जस्तो छ होइन टक्क। सो अब चाहिँ म चाहिँ डाइरेक्ट सोरुम छिर्छु, किनकि होइन बाइक पनि लास्टै बिग्रेछ क्या, यो चेनिस पकेट फेरिहाल्नु पऱ्यो मैले चाहिँ होइन, त्यही भएर यसलाई गराउनु पऱ्यो। अब चाहिँ गएर ट्याक्क च्यात्तो पारामा बनाइहाल्नु पर्छ यार, यसलाई चाहिँ लास्टै बिग्रिरहेको छ क्या, घर गरिरहेको छ होइन। सो म चाहिँ सोरुमतर्फतिर छिर्दैछु होइन, किनकि बाइक चाहिँ गराइहाल्नु पऱ्यो, पछि पछि भन्दा भन्दा फेरि झ्याउ भइहाल्छ, बाइक बिग्रियो भने फेरि झ्याउ हुन्छ, फेरि गिद्दी भइहाल्छ होइन। त्यही भएर चाहिँ एकछिन गराउनु जानु पऱ्यो, झ्यापझुप गराइहाल्नु पर्छ। सो म चाहिँ फाइनली सोरुम आइसकेँ, अब चाहिँ म फेर्छु सोरुममै लगेर होइन। टक्क यहाँ चाहिँ हिलो हिलो भएको रहेछ है। चेनिस पकेट
सोरुम आइसक्यो, एकछिन टक्क बस्नु पऱ्यो होइन, टाइम लाग्छ र आउने अलि लास्टै थकाइ लाग्छ यार, झ्याप्पा जस्तो भएको छ अनुहार, गाह्रो छ होइन, गराएको छ। सो देख्न सक्नुहुन्छ होइन, यो जुत्ताको हालत यस्तो छ है, आखिर जुत्तालाई यति फोहोर भएको छ होइन, पुरै छात्यो। सो म चाहिँ एकछिन चेन्ज पकेट लिन जानु लाग्यो, एकछिन पछि भेटौँ ल। त गाइस म चाहिँ जान लागेको, पानै खाइदिँदो रहेछ यार यसले त यार। के भन्नुहोस् किन ए खरे। सो चेन्ज पकेट देख्न सक्नुहुन्छ पुरै ध्वस्त भएछ होइन। अब चाहिँ म फेरि सकेँ, अब चाहिँ फेरि म यहाँदेखि लाग्छु होइन। यस्तो भएको रहेछ, कहाँ तान्छ यार उकालो यार, आमामामा, पुरै चिल्लो, गाह्रो छ।
सो अब म चाहिँ निस्किन आँटेको, किनकि बाइक पनि बनिसक्यो होइन। अब चाहिँ टक्क च्यासापारामा एकछिन पहिला बाइक वास गरिदिन्छ, वास गरेर टक्क त्यसपछि कतातिर हुन्छ हिँड्नुपर्छ, लाग्नुपर्छ। ल त एकछिन पछि भेटौँ ल। सो म चाहिँ सोरुमदेखि निस्किसक्यो है। अब चाहिँ बाइक साइक वास गर्नु जानु छ होइन, वास गरेर टक्क निस्किनुपर्छ है, किनकि बाइकलाई पनि धुनु पऱ्यो नि त होइन, बाइक साह्रै फोहोर भएको छ कि। ल अब चाहिँ बाइक चाहिँ ल त बाइक हालत यस्तो छ यार, मान्छेको हालत कस्तो हुने गाह्रो छ। अब चाहिँ म चाहिँ निस्किन आँटेको होइन, किनकि छोरीले पनि लगेर जानेछ घर है, उता गएर चकचक गरेर होला। अहिले एकछिनपछि भेटौँ ल। सो फाइनली सालीको घर पनि आइसक्यो। अब चाहिँ छोरीलाई लगेर घर जानुपर्छ है, किनभने लास्ट थकाइ लागेको छ नि त। ल बसै साली, हामी चाहिँ लाग्दिएको, मैले साँझ लिएर आउँछु सालीलाई। बस्नु अन्त्यो है, म गएको। हजुर जेनिफर नानी आऊ, नानी आऊ। सो हामी चाहिँ सालीको घरदेखि फर्किँदैछौँ है। अब चाहिँ डाइरेक्ट घर जानुपर्छ, किनकि नुहाउनु पऱ्यो होइन, लास्ट फोहोर भएको छ, यस्तो भइरहेको छ कि होइन। जस बाइक चाहिँ सफा भइसक्यो, अब अरू सफा गर्नु बाँकी छ। सो फाइनली बजार आइसक्यो। अब चाहिँ यहाँदेखि घर जान आँटिरहेको है। अब चाहिँ यहाँनिर घर पनि नजिकै आइसक्यो। जेनिफरको घर कहाँ हो? ए हो। सो फाइनली घर आइसक्यो। अब कहाँ तर्यो? के भन्यो? हिँड साला हिँड। सो फाइनली घर आइसक्यो। अब चाहिँ माथि जान आँटिरहेको। सो अहिले चाहिँ हामी चाहिँ घरमै ल्याएर पानीपुरी खाँदैछौँ, बनाउँदैछौँ। अब हामीले न त खाइदिउँ न त होइन। कस्तो मिठो छ?
ठिकै छ।
ठिक छ, भेट्यो कि नै त?
के
सो हामी चाहिँ पानीपुरी खान लाग्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कोठाहरू त लाथालुङ्गा छ। अलिक पछि मिलाउँछु म चाहिँ।
यहाँ पनि खान लाएर छन् पानीपुरी।
कसले त्यहाँ पनि खाना लगाएको रहेछन्, यहाँ पनि खाना लगाएको।
मोबाइलमा पनि खान लागेको।
अब चाहिँ हामीलाई नलागेको खै झोल हाल न, हालेर त्यो त म क्वाप्प पार्छु। म क्वाप्प कस्तो कहाँको हो?
यता दीक्षाको घरदेखि यतापट्टिको भयो के। हुन्छ भाइ। हेलो।
मुख नछोए पिरो हुन्छ।
हो होटेल हाल्नु भयो है। के सस्तो छ भने के महँगो हाल्नु परेको नि, ठिकै हो।
त्यो रहेछ
ल ल ल के हो हाम्रो छैन खान।
बस। होइन अघि चाहिँ मैले भिडियो गराउन पाएको थिइनँ होइन, किनकि म हल्का बिजी नै थिएँ र कपडा सपडाहरू पनि धुने थियो होइन, धोइसक्यो। अनि सो त्यही नै हो, आजको भिडियो चाहिँ यति नै हुन्छ, किनकि अब लास्ट थकाइ लागेको छ होइन। अनि मम्मीले चाहिँ खाना पनि पकाइसक्नु भएको थियो, खानासाना सब खाएर म चाहिँ तल झरेको होइन। अनि फ्रेस पनि भइसक्यो, किनकि आज चाहिँ अलि लास्ट गाह्रो भएको छ नि त होइन, अलि अफरोड हिँडेको होइन। त्यही नै हो, अफरोड हिँडेपछि कस्तो हुन्छ हजुरहरूलाई थाहा छ नै छ होला होइन। त्यही नै हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। फेरि हामी भेट हुनेछौँ नेक्स्ट भ्लगमा। सबैजनालाई miss you and love you. र सो आजको भ्लग चाहिँ यति नै हुन्छ। ल त बाई बाई, गुड नाइट सबैजनालाई है।